सरकारी निकायहरूले सामाजिक सञ्जालको व्यवस्थित रूपमा उपयोग गर्दै नागरिकलाई सूचना तथा सेवा प्रवाहमा सहज पहुँचका लागि सामाजिक सञ्जाल कार्यविधि परिमार्जन गरिएको छ। सरकारी डाटा सेन्टर तथा सर्भरहरूमा देखा पर्ने साइबर सुरक्षा, साइबर सेक्युरिटी तथा अन्य जोखिम अन्त्यका लागि स्थायी समाधानमा सरकारले आवश्यक कदम चालिरहेको छ। सरकारी सेवा प्रवाह तथा कार्य सम्पादन प्रणालीमा प्रयोग भएका सबै डिजिटल संयन्त्रहरूको प्रभावकारिताको प्राविधिक समीक्षा, टेक्निकल अडिट सहित ब्लुप्रिन्ट र सबै डिजिटल सेवाहरूलाई एउटै प्लेटफर्ममा ल्याउन one stop solution and data exchange platform निर्माण गर्नेतर्फ समेत हामी अगाडि बढिसकेका छौँ। सरकारी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नगर्दासम्म हामीले खोजेको सुशासनमुखी नेपालको विकास गर्न सम्भव छैन। सरकार र जनता बीचको सम्बन्धलाई अझै विकसित गर्न तथा सरकारी काम कारबाहीलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूति सहित भ्रष्टाचार मुक्त समाजको विकासमा हाम्रा प्रयासहरू केन्द्रित छन्। पारदर्शिता, जवाबदेहितासँगै सुशासनका लागि पनि डिजिटल प्रविधि र यसको प्रयोग महत्त्वपूर्ण छ। यति मात्र होइन, सामाजिक चेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कतिपय क्षेत्रमा समेत जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा विकसित प्रविधिहरूलाई व्यवस्थित रूपले उपयोग गर्नुपर्ने आजको आवश्यकता हो। सरकारले छोटो समयमा नै कतिपय उपलब्धि हासिल गरे पनि यी प्रयासहरू पर्याप्त बिल्कुल छैनन्। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा दिनौँ जसो भइरहेको विकाससँगै प्रविधि, संरचना, सेवा प्रवाहको ढाँचा या शैलीमा अपडेट भइरहनु पर्ने र सोही अनुरूप नीतिगत संरचनामा समेत परिवर्तन गर्नुपर्ने चुनौती हाम्रा सामु रहेका छन्। सरकारले डिजिटल नेपालको लागि आवश्यक पूर्वाधार विकासमा जोड दिएको छ। राज्यको पहुँच नपुगेका दुर्गम क्षेत्रका सर्वसाधारणलाई समेत यसमार्फत जीवनस्तर उकास्न आवश्यक पहल गरिएको छ। डिजिटल डिभाइडलाई कम गर्ने र डिजिटल इकोनोमीमा जोड दिने सरकारको अभिप्राय छ। तर पनि नेपालको भौगोलिक अवस्था, स्रोत साधनको कमी, दक्ष जनशक्तिको कमी तथा कतिपय नीतिगत कठिनाईले सोचे अनुरूप विकास हुन नसकेको यथार्थमा सरकारको ध्यान छ। हाम्रो अपेक्षा र सोच आर्टिफिसियल इन्टेलिजेन्स जस्तै द्रुत भए पनि स्रोत साधन, संरचना, कार्यशैली भने त्यस अनुरूप छैनन्। यसतर्फ विशेष ध्यान दिन राष्ट्रलाई डिजिटल क्षमतातर्फ विकास गर्न जरुरी छ। पछिल्लो समयमा आइसिटीका क्षेत्रमा नेपालभित्रै दक्ष जनशक्ति विकास हुँदै जानु हाम्रो लागि खुसीको कुरा हो र यो सबल पक्ष पनि हो। यसले सफ्टवेयरका क्षेत्रमा परनिर्भरताको अन्त्य गर्ने सम्भावनाको ढोका खुलिसकेको छ। तर स्वदेशमा समुचित रोजगारी तथा अवसरको वातावरण नहुँदा आइसिटी क्षेत्रको जनशक्ति पलायन भइरहेको गम्भीर तथ्यतिर पनि सरकार सचेत छ। यो अवस्थाको गम्भीरता महसुस गरेर नै सरकारले बजेट मार्फत 20% महँगो भए पनि स्वदेशी प्रविधि प्रयोग गर्ने नीतिगत व्यवस्था र आविष्कार, स्टार्टअप र इनोभेसनका क्षेत्रमा कुल विकास बजेटको 1% विनियोजन पनि यसै उद्देश्यको निम्ति गरिएको छ।